यहाँ कमल थापालाई यति बेला समाइएको छ। यति बेला तपाईँले दर्शक महानुभावहरू देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ राजावादीहरूको आन्दोलन चर्किरहेको छ भने यति बेला राजावादीहरू उग्र रूपमा यति बेला बालुवाटारतर्फ प्रस्थान गरिरहेका छन् भने पुलिसले ठुलो सङ्ख्यामा यहाँ घेरा हालेर राखेको छ। यहाँ सम्भवतः लिएर जाने कोसिस गरिएको छ। यहाँबाट उहाँहरू राजावादीहरू हुनुहुन्छ भने उहाँहरूलाई यहाँबाट उठाइएको छ। तपाईँले दर्शक महानुभावहरू यति बेला देखिराख्नु भएको छ। दर्शक महानुभाव, अब जे पनि हुनसक्छ। दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा प्रहरीले देखिराख्नु भएको छ। लट्ठी प्रहार चलिरहेको छ। राजावादीहरू उग्र बन्दैछन्। अब के के हुनेछ? पहिलो पटक लट्ठी प्रहार, त्यसपछि दोस्रोमा पानीको फोहोरा, तेस्रोमा मानेन भने रबर बुलेट, त्यसपछि फायर हुन सक्छ। तपाईँले देखिराख्नु भएको छ यहाँ राजावादीहरूलाई चाहिँ समाइएको छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ यहाँ कमल थापालाई यति बेला समाइएको छ। यति बेला तपाईँले दर्शक महानुभावहरू देखिराख्नु भएको छ। यहाँ राप्रपा नेपालका केन्द्रीय अध्यक्ष कमल थापालाई यति बेला समाइएको छ। तपाईँले देखिराख्नु भएको छ कमल थापा यति बेला कमल थापालाई पक्राउ गरिएको छ। यति बेला उहाँलाई भ्यानमा हाल्ने तयारी भइराखेको छ। हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेलाको दृश्य कमल थापालाई समाइएको छ र कमल थापालाई यति बेला बोकेरै भए पनि लिएर जाँदै हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति कमल थापालाई समाइएको छ। हो, कमल थापालाई पक्राउ गरिएको छ। अब गाडीभित्र लैजाने तयारी भइराखेको छ। दर्शक महानुभावहरू, यति बेला हामीले प्रत्यक्ष रूपमा यहाँको दृश्य देखाइरहेका छौँ। कमल थापालाई यति बेला पक्राउ गरिएको छ र उहाँलाई अब गाडीको भ्यानमा, प्रहरीको भ्यानमा हाल्न थालिएको छ। तपाईँले देखिराख्नु भएको छ। अब यसपछि राजेन्द्र लिङ्गदेनलाई सम्भवतः समाउने तयारी भइराखेको छ। कमल थापाको तपाईँले देखिराख्नु भएको छ। कमल थापालाई चाहिँ यति बेला कमल थापालाई प्रहरीको भ्यानमा हालिएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला नेपाल प्रहरीले कमल थापालाई नियन्त्रणमा लिएको छ। अब यसपछि राजेन्द्र लिङ्गदेनलाई सम्भवतः समाउने प्रयास उहाँहरूको रहनेछ। यहाँबाट अगाडि बढ्न दिइएको छैन। अब यहाँ तनाव पनि अवस्था, तनाव सिर्जना हुन सक्ने अवस्था प्रबल रहेको छ। तपाईँले देखिराख्नु भएको छ यहाँ ठुलो सङ्ख्यामा प्रहरीले छेकेर राखेको छ। प्रहरीहरूले चाहिँ एउटा लेयर राखेर आएको छ भने आन्दोलनकारीहरू अगाडि बढ्न खोजिरहेका छन्। यहाँ जे पनि हुन सक्ने अवस्था छ। प्रहरीले धान्न सक्छ अथवा सक्दैन। तपाईँले देखिराख्नु भएको छ। यति बेला प्रहरीहरूले छेक्न खोजिरहेको छ। यद्यपि आन्दोलनकारीहरू अगाडि बढिरहेको छ भने अब के हुनेछ, यहाँको अवस्था जे पनि हुन सक्ने अवस्था छ। तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला बालुवाटारतर्फ आन्दोलनकारीहरू अगाडि बढिरहेका छन् भने प्रहरीको ठुलो सङ्ख्याले घेरा हालेर राखेको छ। यद्यपि उहाँहरूले चाहिँ रोक्न सकिराख्नु भएको छैन। यहाँको वस्तुस्थिति यति बेला तपाईँले देखिराख्नु भएको छ। यहाँ तनावपूर्ण अवस्था सिर्जना हुन सक्ने अवस्था छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यति बेला हामीले तपाईँलाई प्रत्यक्ष र लट्ठी प्रहार भएको छ। यति बेला लट्ठी प्रहार भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। आन्दोलनकारीहरूलाई यति बेला प्रहरीले लाठी प्रहार गरेको छ। यति बेला तपाईँले देखिराख्नु भएको छ। आन्दोलनकारीहरूलाई चाहिँ लट्ठी प्रहार यति बेला भइराखेको छ। तपाईँले नारायण चोकमा त्यति बेला यो अवस्था देखिराख्नु भएको छ। उनीहरू चाहिँ उताबाट फहरा हान्छ है, विचार गर्नु। र यति बेला पानीको गाडी फहरा पनि तैनात अवस्थामा राखिएको छ। प्रहरीले लट्ठी प्रहार गरिसकेको छ। अब यदि राजावादीहरू अगाडि बढेको खण्डमा पानीको फोहोरा प्रहार गर्ने अवस्था रहेको छ। तपाईँले देखिराख्नु भएको छ। यति बेला ठुलो सङ्ख्यामा यहाँ प्रहरी परिचालन गरिएको छ। राजावादीहरू बालुवाटारतर्फ अगाडि बढिरहेका छन् भने यति बेला प्रहरीले रोक्ने प्रयास गरिरहेको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ लट्ठी प्रहार पनि भइराखेको छ र पानीको फोहोरादेखि लिएर लट्ठीदेखि लिएर प्रहरीले चाहिँ तैनाती सावधानी सम्पूर्ण रूपमा अपनाइरहेको छ। यहाँको वस्तुस्थिति के हुनेछ तपाईँले देखिराख्नु भएको छ। उताबाट ढुङ्गा लट्ठी पानीका बोतलहरू प्रहार भइराखेको छ। तपाईँको यहाँको दृश्य यति बेला राजावादी र प्रहरी बीचको दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले हामी यो नारायण चोकको अगाडिको दृश्य तपाईँलाई देखाइरहेका छौँ। नारायण चोकदेखि बालुवाटारको दूरी जम्मा 500 मिटर पनि छैन। यति बेला राजावादीहरू ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ। विगत 3 देखि राजावादीहरू सडकमा राजसंस्था पुनर्स्थापनाको मागसहित अगाडि बढिरहेका छन् भने प्रहरी प्रशासन पनि तैनाती अवस्थामा यहाँ उत्रिएको दृश्य तपाईँले देखिराख्नु भएको छ। मुठभेड अवस्था को सिर्जना भएको छ। एकपटक लट्ठी प्रहार भइसकेको थियो भने अहिले फेरि शान्तिपूर्ण अवस्था भइसकेको छ। पछाडि पानीको फोहरा रेडी अवस्थामा छ। सम्भवतः यहाँबाट अगाडि जान दिइने छैन राजावादीहरूलाई। यहाँको वस्तुस्थिति तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यहाँ जे पनि हुनसक्छ, जति बेला जस्तो अवस्था पनि आउन सक्छ। यहाँ तपाईँले देखिराख्नु भएको छ, ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। अगाडि नेपाल प्रहरीको टोली रहेको छ भने पछाडि सशस्त्र प्रहरीको टोली पनि तैनाती अवस्थामा बसेको छ र राजावादीहरू झन्झन उग्र बन्दै गएका छन्। राजेन्द्र लिङ्गदेनको कमान्डमा यति बेला टोली अगाडि बढ्न खोजिरहेको छ। यद्यपि नेपाल प्रहरीले रोकिरहेको छ। एकछिन अगाडि लट्ठी प्रहार भइसकेको थियो, अहिले थोरै वस्तुस्थिति साम्य भएको छ। तर अगाडि यहाँबाट प्रहरीले कुनै हालतमा बढ्न दिने छैन। दर्शक महानुभावहरू, यहाँ प्रहरी त्यस्तो मानसिकता बोकेर बसिरहेको छ र यहाँबाट बालुवाटारको अवस्था धेरै टाढा पनि छैन। यहाँबाट 500 मिटर मात्रै बालुवाटारको दूरी रहेको छ। आजको यहाँको अवस्था के हुनेछ तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाउनेछौँ। प्रहरीले आफ्नो सङ्ख्या थप गराइरहेको छ, प्रहरीले आफ्नो सङ्ख्या थप्दै गइराखेको छ भने यहाँको वस्तुस्थिति यति बेला तपाईँलाई देखाइरहेका छौँ। यदि यो अवस्था कन्ट्रोलमा नआएको खण्डमा, राजावादीहरू उग्र बनेको खण्डमा यति बेला पानीको फोहोरा तैनाती अवस्थामा छ। देखाइदिनु होला यति बेला पानीको फोहोरा पनि। यदि राजावादीहरू उग्र बनेर अगाडि पस्न खोजेको खण्डमा पानीको फोहोरा चलाइनेछ। यहाँबाट तितर बितर भिडलाई तितर बितर पार्नको लागि पानीको फोहोरा खोलिनेछ भन्ने हामीले सङ्केत पाइसकेका छौँ। र यति बेला पछाडि तपाईँले देख्न सक्नुहुनेछ, पानीको फोहोराले पनि धेरै केही साथीहरूको अस्ति चोटपटक लागेको हुनाले पत्रकारहरूलाई पनि सुरक्षित रहेर भिडियो खिच्न यहाँ नेपाल प्रहरीदेखि सशस्त्र प्रहरीले आग्रह गरिरहेको छ। यहाँको अवस्था के हुनेछ हामी देखाउने नै छौँ। अब यो अवस्था अलिकति तनावपूर्ण हुन्छ कि भन्ने धेरैले आकलन गरिरहेका छन्। बालुवाटार र यो आन्दोलनकारीहरूको राजावादीहरूको सङ्ख्या धेरै टाढा नभएको हुनाले, यो दूरी धेरै टाढा नभएको हुनाले अब यहाँ तनावपूर्ण अवस्था सिर्जना हुन सक्छ। यहाँको अवस्था हामी देखाउने नै छौँ। लट्ठी प्रहार भइराखेको छ, स्टिल लट्ठी प्रहार चलिरहेको छ। तपाईँले देखिराख्नु भएको छ, लट्ठी प्रहार चलिरहेको छ। राजावादीहरू उग्र बन्दैछन्। अब के के हुनेछ? पहिलो पटक लट्ठी प्रहार, त्यसपछि दोस्रोमा पानीको फोहोरा, तेस्रोमा मानेन भने रबर बुलेट, त्यसपछि फायर हुन सक्छ। यहाँको वस्तुस्थिति तपाईँले हामीले प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको छ, पत्रकारहरू पनि सुरक्षित भएर यहाँ भिडियो कैद गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र यति बेला यहाँको यो नारायण चोकबाट यो दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। पहिलो प्रहरीको प्रयास भनेको लट्ठी प्रहारबाट यो आन्दोलनलाई तितर बितर पार्ने अथवा आन्दोलनलाई रोक्ने रहन्छ भने यदि लट्ठी प्रहारबाट रोकिएन भने दोस्रो चाहिँ पानीको फोहोरा हान्ने उहाँहरूको तर्क रहेको छ। यो दृश्यमा हामीले देख्न पनि सक्छौँ। र यहाँ ठुलो सङ्ख्यामा राजावादीहरू हुनुहुन्छ, त्यस्तै ठुलो सङ्ख्यामा नेपाल प्रहरी पनि परिचालन गरिएको छ। नेपाल प्रहरीले पूर्ण रूपमा लेयर बाई लेयर यहाँ तयारी गरिराखेको छ। यहाँको वस्तु स्थिति यति बेला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र पत्रकारहरूलाई पनि निकै खतरा रहेको छ। यो खतराको जोखिम मोलेर धेरै पत्रकार साथीहरूले भिडियो कैद गरिरहेका छन्। यति बेला लट्ठी प्रहार भएको छ। अब लट्ठी प्रहारपछि अब के हुनेछ, पानीको फोहोरा चल्छ कि चल्दैन अथवा के हुन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। अहिले पहिलो नेपाल प्रहरीको प्रयास यसलाई रोक्ने, यो आन्दोलनलाई रोक्ने प्रयास। लट्ठी प्रहार भएको छ फेरि, हेर्नुहोस् दर्शक महानुभाव, ओहो लट्ठी प्रहार, पानीको बोतल प्रहार, लट्ठी प्रहार, ओ my God, अब जे पनि हुनसक्छ। दर्शक महानुभाव तपाईँले देखिराख्नु भएको छ, ठुलो सङ्ख्यामा प्रहरीले यति बेला ठुलो सङ्ख्यामा लट्ठी प्रहार गरेको छ, ठुलो सङ्ख्यामा रोक्न खोजेको। उताबाट पनि त्यो बाँसका लट्ठीहरूदेखि लिएर विभिन्न कुराहरू प्रहार भइराखेको छ। यति बेला नेपाल प्रहरी तैनाती अवस्थामा बसेको छ। यहाँको दृश्य तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभाव, निकै यहाँको वस्तु स्थिति यति बेला तनावपूर्ण अवस्था सिर्जना भएको छ। यहाँ पत्रकारहरूलाई पनि त्यत्तिकै जोखिम रहेको छ। दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ, पानीका बोतल, ढुङ्गा, त्यसै गरी लट्ठी, बाँसका, ओ my God, तपाईँले अहिले देखिराख्नु भएको छ नारायण चोकभन्दा अगाडिबाट यो दृश्य देखाइरहेका छौँ।
तल हटिदिनुहोस् त, तल हटिदिनुहोस् त। मैले फेरि आग्रह गरेँ, अगाडि पार्टीका नेताजीहरू हुनुहुन्छ,
यति बेला डिएसपीको कमान्डमा लट्ठी ढुङ्गा मुढा प्रहार नगरिदिनु होला भनेर उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने अहिलेसम्म यहाँको वस्तुस्थिति यसरी सिरपाट प्रहार गरिएको छ। उताबाट आन्दोलनकारीहरूले यसरी जुन हातमा झन्डा बोकेर आएका थिए त्यही झन्डा बोकेको सिरपाट चाहिँ नेपाल प्रहरीतर्फ प्रहार गरेको छ। तपाईँले देखिराख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा नेपाल प्रहरीमाथि पनि लट्ठी प्रहार भएको छ। यो नारायण चोकदेखि हामीले यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।